बिस्मिल्लाहिर्रहमानिर्रहीम। कुल अतिउल्लाह व अतिउर रसूल। अल्लाह सुब्हानहू व तआलाले सूरा आल इमरानमा भन्नुभएको छ, ए मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, सम्पूर्ण मानिसहरूलाई भनिदेऊ कि अल्लाह कुल अतिउल्लाह, अल्लाहको आज्ञा पालन गर, व अतिउर रसूल, र रसूलको आज्ञा पालन गर, पैगम्बर सन्देष्टाको आज्ञा पालन गर। र नबी सल्लल्लाहु अलैहि वसल्लमले इरशाद फरमाउनु भएछ, हज़रत अबू हुरैरा रज़ियल्लाहु तआला अन्हु भन्नुहुन्छ, रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुल्लु उम्मती यदखुलूनल जन्नत इल्ला मन अबा। मेरो उम्मत, मेरो जमात, मेरो अनुयायीहरू, मेरो उम्मतमा रहेका हरेक व्यक्ति जन्नतमा जानेछ, इल्ला मन अबा, जसले जन्नतमा जानुबाट स्वीकार गरेन, इन्कार गर्यो, त्यो जन्नतमा जानेवाला छैन। क़ालू या रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम वमन या अबा। सहाबी रज़ियल्लाहु तआला अन्हुले भन्नुभयो, सोध्नुभयो, या रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, ए अल्लाहको अन्तिम सन्देष्टा, त्यो को हो, त्यो कुन व्यक्ति हो जसले इन्कार गरिदिन्छ जन्नतमा जानुबाट? त्यतिखेर आप सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, क़ाल मन अतानी दखलल जन्ना वमन असानी फक़द अबा। जसले मेरो आज्ञा पालन गर्छ, जसले मेरो आज्ञा पालन गर्यो, त्यो जन्नतमा जानेछ, स्वर्गमा जानेछ। र जसले मेरो अनाज्ञा गर्यो, मेरो आज्ञा पालन गरेन, मैले भनेको कुरा मानेन, मैले ल्याएको शरीयतलाई, ऐनलाई, कानुनलाई, दस्तुरलाई फलो गरेन, त्यसलाई मानेन, त्यो जन्नतमा स्वर्गमा जानबाट अस्वीकार गरेको छ। यस हदिसलाई इमाम बुखारी रहमतुल्लाह अलैहले बुखारी शरीफमा ल्याइएको छ। यस हदिस र आयतको अंशबाट के थाहा हुन्छ भने अल्लाहको आज्ञा पालन गर्नु, अल्लाहले जुन कार्य गर्ने आदेश दिनुभएको छ कुरान मार्फत, कुरानमा जति कुरा पनि मानिसहरूका लागि आइएका छन्, जसले गर्दा मानिसहरूको जीवन सहज हुन्छ, त्यसको चरित्र असल बन्छ, त्यसको मानसिक सोच असल बन्छ, त्यसको एक अर्काप्रति हक अधिकारको बारेमा कुराहरू बताइएको छ, कसरी कुन कार्यलाई गर्ने, त्यस्ता कुराहरूलाई मान्नु र नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको र आज्ञा दिनुभएको सम्पूर्ण कार्यहरूलाई गर्नु र त्यसको प्रतिफल, त्यसको फलस्वरूप जसले अल्लाह र त्यसको रसुल सन्देष्टाका कुराहरूलाई मान्छ, आदेशहरूको आज्ञा पालन गर्छ, ऊ जन्नतमा जानेवाला व्यक्ति हो। जसले नबी सल्लल्लाहु अलैहि वसल्लम अर्थात् इस्लामको अन्तिम सन्देष्टाले ल्याइदिएको शरीयतमाथि अमल गर्छ, त्यसलाई आफ्नो जीवनमा कार्यान्वयन गर्छ, आफ्नो दैनिकमा दिनचर्यामा त्यसलाई लागू गर्छ, इन्शाअल्लाह सुब्हानहू व तआला त्यो व्यक्ति जन्नतमा स्वर्गमा जानेवाला छ। अल्लाह सुब्हानहू व तआलासँग प्रार्थना गर्दछु कि अल्लाह सुब्हानहू व तआला कुरान र हदिसको जति पनि कार्यहरू मानिसलाई मान्न भनिएको छ, अल्लाह सुब्हानहू व तआला त्यस कुराहरूमाथि हामीहरूलाई अमल गर्न तौफिक प्रदान गरून्। आमीन।